दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि फेरि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। ओली सरकार फेरि सङ्कटमा परेको छ। ओली सरकारका अर्का मन्त्रीको घुसकाण्डको पर्दाफास भएको छ। भूमि मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित अडियो सार्वजनिक भएपछि केपी शर्मा ओली नैतिक सङ्कटमा परेका छन्। यता सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपाले निर्णय गरेसँगै ओली सरकारमाथि जसपा नेपालले 11 बुँदे आरोप लगाएको छ। सरकार अल्पमतमा परेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राप्रपाले ओली सरकार विरुद्ध भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्ने, साउन 2 गते टंगलामा ज्ञापन पत्र बुझाउने, नेकपा एमालेका नेता एमालेबाट निर्वाचित सिराहाको कल्याणपुर नगरपालिकाका मेयर 1 लाख घुससहित भई पक्राउ। कुलमान घिसिङ भन्छन् अब बत्तीको मात्रै होइन समृद्धिको उज्यालो पनि बाल्नु पर्दछ। राष्ट्रिय सभामा सरकार अल्पमतमा जुनसुकै बेला आउन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक सङ्कट। सिंहदरबार नजिकै प्रधानमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन। नवनियुक्त मन्त्री नेउपानेद्वारा पद तथा पदभार ग्रहण। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि वज्रपात। नेपाली काङ्ग्रेसका इतर पक्षका नेताहरूले पनि गरे विद्रोहको बिगुल फुके। शिक्षा विद्यालय विधेयकमा पनि मचियो निकै ठुलो लफडा। बालकृष्ण खाँड कोइराला निवासमा पुगेपछि काङ्ग्रेसमा निकै ठुलो तरङ्ग। र दर्शक महानुभावहरू, फेरि राष्ट्रिय सभामा अल्पमतमा ओली सरकार पर्यो कि एक वर्षपछि ओली सरकार ढल्दैछ, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला ओली सरकारका अर्का मन्त्रीको पनि घुसकाण्डको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुसकाण्डमा जोडिएर राजीनामा दिएको भोलिपल्ट अर्का मन्त्री घुसकाण्डमा मुछिएका छन्। पोखरामा व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको अडियो सार्वजनिक भएको छ। सार्वजनिक नयाँ अडियोमा पोखराको जग्गाका लागि घुस रकम लिनेमा गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम उच्चारण गरिएको छ। अडियोमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको छ भने सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको बताइएको छ। अडियो संवादमा जग्गाका लागि 1.5 करोड खर्च भइसकेको समेत दावी गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीका क्याबिनेटका समेत रहेका नेताको यसरी भ्रष्टाचार छत्ताछुल्ल भएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले जग्गा दर्ता गराउन 32 लाख घुस लिएको अडियो सार्वजनिक भएको छ। पोखराको जग्गा व्यक्तिको नाममा ल्याउन घुस लेनदेन भएको अडियोमा मन्त्री अधिकारी राजकुमार गुप्ता लगायतका नामहरू छरफस्टै सुनिएका छन्। यति बेला अब प्रधानमन्त्री ओलीले फेरि के एक्सन लिन्छन् त्यो हेर्न बाँकी छ। अघिल्लो अडियोमा नाम आएपछि मन्त्री अधिकारीले प्रतिवाद गरेका थिए भने नयाँ अडियोमा थप नामहरू समेत जोडिएका छन्। दर्शक महानुभावहरू, व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको दावीसहित नयाँ अडियो क्लिपहरू बाहिर आएपछि फेरि ओलीलाई सङ्कट परेको छ। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउनको लागि परेका व्यक्तिहरूको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार मात्रै राजीनामा दिएका थिए। सार्वजनिक नयाँ अडियोमा पोखराको जग्गाका लागि घुस रकम लिनेमा गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम समेत उच्चारण गरिएको सुनिन्छ। अडियोमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गएको सुनिन्छ। सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ। अडियो संवादमा जग्गाका लागि 1.5 करोड रुपियाँ खर्च भइसकेको सुनिएको छ। दर्शक महानुभावहरू, अघिल्लो अडियोमा पनि मन्त्री अधिकारीको नाम गुप्ता र बिचौलियाले लिएको सुनिएकोमा मन्त्री अधिकारीले प्रतिनिधि सभाको बैठकमै त्यसको प्रतिवाद गरेका थिए। उनले जुन औँलामा विष लागेको हो त्यही औँला झर्ने भन्दै दावी गर्दै सो घटनामा आफ्नो संलग्नता नभएको भन्दै निकै बठाई गरेका थिए। पछिल्लो अडियोमा भने पति गुप्तासँगको अडियोमा जस्तो जस्तै खेमपुन, दिपा लगायतको नाम पनि लिएको सुन्न सकिन्छ। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी र देशलाई रित्ताउने बुवासोहरूलाई कस्तो सजाय दिनुपर्छ होला? तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय सभा सरकारमा अल्पमतमा ओली परेका छन्। जुनसुकै बेला प्रधानमन्त्रीलाई नैतिक सङ्कट आउने सङ्केत देखिएको छ। जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। 3 सदस्यीय रहेको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा अल्पमतमा परेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले साझेदारी सरकार प्रतिनिधि सभामा भने बलियो छ। संसदीय दलको बुधबार बसेको बैठकबाट उपेन्द्र यादव नेतृत्वको पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई 11 बुँदे आरोप लगाउँदै यसअघि दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सत्तारूढ दल नेपाली काङ्ग्रेससँग 16 जना र नेकपा एमालेसँग 1 मनोनित सहित 6 सिट, सत्ता साझेदार दल लोसपासँग 1 सिट छ। यसैबीच यसरी हेर्दा कुल 28 सदस्य पुग्छन्। दर्शक महानुभावहरू, उता विपक्षीतर्फ नेकपा माओवादी केन्द्रसँग 17, एकीकृत समाजवादी पार्टीसँग 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम पनि एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने तयारी गरेका छन्। अब विपक्षमा 30 मत हुनेछ। मनोनित सदस्य नारायण दाहाल राष्ट्रिय सभाका अध्यक्ष हुन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ र नैतिक सङ्कट जति बेला पनि आउने बताइएको छ। ओली सरकारमाथि जसपा नेपालले 11 बुँदाको आरोप लगाएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै केपी शर्मा ओली नेतृत्वको सरकारले गर्न नसकेका 11 काम सार्वजनिक गरेको छ। जनतालाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको, यसैबीच भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्र र बिचौलियाहरूको चलखेल नियन्त्रण ओलीले गर्न नसकेको, मुलुकको अर्थतन्त्रलाई सुधार गरी आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसकेको, असन्तुलित र पूर्वाग्रहित रूपले आर्थिक वर्ष 82-83 को बजेट ल्याएको, सङ्घीयता कार्यान्वयन गर्न कुनै ठोस प्रयास नगरेको, कृषि उद्योग, पर्यटन र जलस्रोतको विकास गरी गरिबी, बेरोजगारी जस्ता समस्याहरूलाई हल गर्न नसक्नु, स्वच्छ खानेपानी, शिक्षा, स्वास्थ्य आदि सेवा क्षेत्रमा गुणात्मक सुधार गरी जनतामा सेवा प्रवाह गर्न नसक्नु, समानतामा आधारित न्यायपूर्ण समाज निर्माण गरी मधेसी, आदिवासी, जनजाति, दलित, महिला, पिछडा वर्ग, थारू, अल्पसंख्यक लगायत उत्पीडित समुदायहरूको राष्ट्रिय समस्याहरूलाई हल गर्न नसक्नु लगायतका दर्शक महानुभावहरू आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएपछि ओली सङ्कटमा परेका हुन्। संविधान संशोधन गर्न हालसम्म कुनै प्रयास नगरेको समेत उनीहरूले आरोप लगाएका छन्। जसपा नेपालले ओली नेतृत्वको वर्तमान सरकार असफल भइसकेको सरकारलाई पार्टीले गर्दै आएको समर्थनको कुनै औचित्य एवं अर्थ नै नरहेको हुनाले उक्त समर्थन फिर्ता लिई अबदेखि विपक्षमा बस्ने निर्णय गरेको जानकारी गरेको छ। यो सँगै दर्शक महानुभावहरू, ओली सरकारले अब विश्वासको मत एक महिनाभित्र लिनुपर्ने भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब बत्तीको उज्यालोले मात्रै नहुने भन्दै समृद्धिको उज्यालो आवश्यक रहेको बताएका छन्। बुधबार इटहरीमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कुलमान घिसिङले अबको आवश्यकता समृद्धको उज्यालो भएको औँलाएका छन्। त्यसकै लागि आफूहरूले उज्यालो नेपाल अभियान सञ्चालन गरेको पनि कुलमान घिसिङले बताएका छन्। अभियानमा सबै जोडिएर अगाडि बढ्नका लागि पनि उनले आह्वान गरेका छन्। हामीले उज्यालो नेपाल भनेर एउटा अभियान बहराइनबाट सुरु गरेका छौँ। अब बत्तीको मात्रै उज्यालो होइन, समृद्धिको उज्यालो हो। अब नेपाल विकास हुँदैन भन्ने होइन, सम्भावनाहरू छन्। रोजगारी चाहिँ क्रिएट गर्न सक्नुपर्दछ। देशभित्रै धेरै सम्भावनाहरू छन्। समृद्धिका विषयहरू अगाडि बढाउन सकिन्छ भनेर अभियान घोषणा गरेका छौँ। समृद्ध नेपाल बनाउने नै हाम्रो अभियान हो। यसमा हामी सबै एकबद्ध भएर अगाडि बढ्नुपर्ने कुलमान घिसिङले आह्वान गरेका छन्। उनले उज्यालो नेपाल अभियान प्रेसर क्रिएट गर्ने र राम्रो नेतृत्व जन्माउनका लागि प्रेरणा दिने संस्था पनि भएको जिकिर गरेका छन्। तर त्यसका लागि टिमको आवश्यकता पर्ने भन्दै उनले जोडिनका लागि आह्वान गरेका छन्। उज्यालो नेपाल सबै पार्टीहरूमा राम्रा मान्छेहरूले नेतृत्व गरून् भनेर पनि चाहन्छन् उनले भनेका छन्। कुलमान घिसिङले आगामी यात्राबारे तीव्रोत्तर छलफल प्रश्न उत्तर जारी राखेको पनि उल्लेख गरेका छन्। त्यसका लागि आफूले सबै छलफल गरिरहेको उनले बताउँदै आगामी यात्रा कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल तीव्र रूपमा अगाडि बढाएको कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले पदभार ग्रहण गरेकी छन्। उनले हिजो साँझ राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएकी हुन्। मन्त्रालय पुगेर पदभार ग्रहण गरेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रिय सभा सदस्य न्यौपानेलाई मंगलबार संघीय मामिला मन्त्रीमा नियुक्त गरेका थिए। पद तथा गोपनीयताको शपथ समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण, सुरक्षा निकाय प्रमुख, संवैधानिक निकाय प्रमुख, मुख्य सचिव, राजनीतिक दलका नेता तथा कार्यकर्ता लगायत सारिक रहेका थिए। यसअघि उनले नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभामा सचेतकको भूमिकामा समेत रहेकी थिइन्। उनी दर्शक महानुभावहरू मेयर पदबाट उठेर हारेकी हुन्। सिंहदरबार नजिकै प्रधानमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन गरिएको छ। शैक्षिक माफिया भन्दै दर्शक महानुभावहरू पुतला दहन गरिएको हो। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।